जनता रोएको छन् सडकमा, जनताले किन आवाज उठाइरहेछन् सडकमा? तिनीहरूको आवाज सुन्नुपर्छ कि पर्दैन?
एकछिन उहाँले यो पढ्नु भएको छैन, एकचोटि तपाईँको सञ्चार माध्यम मार्फत एकछिन सुन्नुहोस्।
उनीहरूसँग चाहिँ सुन्नुहोस्,
सञ्चार माध्यममा एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्।
तपाईँहरूको यो भाषण राजनीतिमा म जान चाहन्न। माओवादी यो देशको लागि विषाप हो, सराप हो नेपाल आमाको लागि माओवादी।
ठिक छ त, ठिक छ त, ठिक छ, ठिक छ त, के फरक पर्यो त?
गाई काट्ने, पण्डित मार्ने, मन्दिर भत्काउने, नारायण पोखरेललाई गोली हानेर मार्ने भागवत व्यासमा बसेलामा जनताले नि यिनीहरूलाई थुती थुती कुट्छन् भोलि, हेर्दै जानुहोस्।
तपाईँले भनेर त्यो तपाईँको विचार हो त। ठिक छ, ठिक छ त, त्यो तपाईँको विचार हो। एकछिन सुन्नु त,
सुन्नु न, स्विजरल्यान्ड बनाउँछु भने के प्रचण्डले 5 वर्षमा स्विजरल्यान्ड बनाउँछु भने तिनले है।
भन्नुहोस् त।
आज हेर्नुहोस् त देशको अवस्था कहाँ पुर्यायो, खाडी भन्दा नि बर्बाद बनायो।
ये बड़ी अच्छी बात कही आप।
सबभन्दा खराब देश भ्रष्टाचारमा कुन देश? नेपाल टप नम्बरमा आयो। यति उपलब्धि गर्यो माओवादीले। 5000 मान्छे मारे जिम्मा लिने तपाईँको प्रचण्ड जेल जाँदैछन् भोलि, अब के गर्नुहुन्छ?
जान्छन् त, जान्छन् त,
के बोले भाइ? अब के बोले? के बोले?
याद गर्नुहोस्,
जान्छ। अब श्रीनिवासको भन्नु हुन्न, गोपाल रायमाझीलाई अब श्रीलङ्का केही थुत्दैन।
श्रीलङ्काको जस्तो जनताले तपाईँहरूको नेतालाई थुत्ती थुत्ती हान्छन् हान्छन्।
अब श्रीनिवासले थुत्ने कुरो भएन।
अब तपाईँहरूले यत्रो जनयुद्ध लडेर ल्याएका तपाईँहरूको माओवादी सेना जो हिजो लडाकु पूर्व लडाकुहरू खुसी छन् त?
भ्रष्टाचार चाहिँ
तिनीहरू त खुसी छैनन्, जनता के खुसी हुन्छ?
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
धर्मगुरुले त राम्रो कुरा बोल्छ, राम्रो सन्देश समाज अनुशासित हुन सिकाउने होइन।
तपाईँले योगी आदित्यनाथ बोले सुन्नु भएको छ?
मलाई थाहा छ,
I am also like that.
मैले त योगी आदित्यनाथसँग
I am also like that.
तर्क सुन्नु छैन, तथ्य सुन्नु छैन।
हामीले त गाईदेखि बालबच्चादेखि पढाएर सेवा गरेर जीवनभर आफ्नो आफ्नो परिश्रम दिएर बसेका छौँ हामीले।
यहाँ भन्नुहोस् त, तपाईँलाई पढाएको कसले? तपाईँलाई पढाएको कसले? तपाईँलाई पढाउने गुरुको नाम भन्नुहोस् ल। शिक्षक
तपाईँलाई किन चाहियो मेरो गुरुको नाम?
गजब बेइज्जती है।
तपाईँको प्रचण्डलाई पढाएको कसले भन्नुहोस् मलाई?
पढाए, गुरुले पढाए, युरोपियनले पढाए, चाइनिजले पढाए, हिन्दूले पढाए, सबैले पढाए त।
युरोपियनले? सोनिया गान्धीले पनि पढायो होला।
पढाए।
हाँ भाई, कैसी लगी आगे स्वाद?
हुनुहुन्छ?
तपाईँ आज यो देशमा द्वन्द्व सिर्जना गर्दै हुनुहुन्छ।
द्वन्द्व सिर्जना हिजो माओवादीले पनि गरे हो कि?
यो देशमा तपाईँहरू चाहिँ मेलमिलाप एकता र चाहिँ धार्मिक सहिष्णुतालाई चाहिँ भाँड्दै हुनुहुन्छ।
याद गर्नुहोस्, सुन्नुहोस्, जब जब अत्याचार हुन्छ, अन्याय हुन्छ, द्वन्द्व होइन, नेपाली जनतालाई जनआन्दोलनको जस्तै उतारेर फेरि नेताहरूलाई घर घरभित्रबाट थुतेर कुट्न पर्छ।
त्यो हैसियत छ।
सक्छ त कसैले सक्दैन नि फेरि, अब बोल्छ त कोही यहाँ।
हुने कि धर्मनिरपेक्ष हुने?
माओवादीले मात्र गरेर सम्भव छ यो देश?
माओवादीको त अब पत्ता साफ भइसक्यो, बलै छैन, 20वटा सांसद छ जम्मा।
नआएर अब त्यो माओवादीको चाहिँ पत्ता साफ।
अब आउने चुनावमा
20वटा होइन, 32वटा छ।
एक दिनमा आओस्, केही फरक पर्दैन।
अब आउने चुनावमा 10वटा अब आउने उसमा 10वटा नि हुँदैन।
जिरो आउला, जिरो आउला, ल जिरो आउला। यो विचार हो, यो विचार हो, विचार, यो सिद्धान्त हो, विचार हो, राजनीति हो, यो कहिल्यै मर्दैन।
हेर्नुहोस्, माओवादीलाई त भोट हाल्ने हातमा पनि किरा पर्छ।
सेवा गर्ने, समन्वयका कुरा गर्ने, कानुन लागू गर्नुपर्छ भन्ने व्यक्ति हो म, पार्टीको लिडर हो। ल ल्याउनुहोस् न तपाईँ दलका सबैलाई आरोप लगाउँदाखेरि सरकार पोखरेललाई लगाउनुहोस्, कोही छैन, तपाईँहरू हो बलात्कारी। तपाईँ धर्मका नाममा सीमित एरिया टेरिटोरी चाहिँ मठ मन्दिर भनेर म सबै असल शुभेच्छा प्रकट गर्ने, हिन्दूप्रति आस्था राख्ने कोही त्यस्तो हुनुहुन्छ उहाँहरूलाई म भनिराख्दैन। तपाईँको भाष्य जुन छ यो भाष्य खडा गर्ने जति त्यस्ता प्रवृत्तिका छन्।
यसबाट अन्त्य हुनुपर्छ मित्र। तपाईँ
उहाँलाई बोल्ने सोख रहेछ।
गजब बेइज्जती है।
अब तपाईँ भन्नुहुन्छ राज संस्था विमुक्त हुन्छ, राज संस्था फर्कन्छ, पूर्व राजा ज्ञानेन्द्र राजा भन्नुहुन्छ, कसरी आधार दिनुहोस्?
फर्किन्छ बन्नु।
1 2 3, अनि त्यसपछि म शङ्करजीलाई समय दिन्छु।
पहिलो आधार उहाँहरू हो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
आधार दिनुहोस् है,
सुन्नुहोस्, पहिलो आधार उहाँहरू हो। बोल्न पाइन्छ भने दिनुहोस् है, बोल्न पाइन्छ भने, किनभने बोल्न नदिने त उहाँहरूको चलन छ है।
बोल्नुहोस् ल।
मैले अघि पनि भने तपाईँकै च्यानलबाट प्लेन दुर्घटना हुने, हेलिकप्टर दुर्घटना हुने, गाडी दुर्घटना हुने इत्यादि भविष्यवाणी मैले गरेको थिएँ। नभन्दै त्यो भयो। यदि म त्यति भविष्यवाणी गरेर त्यो मैले बोलेका कुराहरू पुरा हुन्छन् भने त्यसको समाधानको मैले विकल्प खोज्नुपर्छ कि पर्दैन? खोज्नुपर्छ कि पर्दैन? पर्छ नि, पक्का पर्छ। हो, मैले कुनै
नेताहरूको पूजा गर्नुभयो क्या तपाईँले?
भन्दैछु, मैले मेरो घरको
देशको नेताहरूलाई किन त्यसरी तपाईँले चाहिँ कटाक्ष गरे?
कति राम्रो शब्द छ पूजा।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no.
तपाईँले 84मा राजनीतिक एउटा दह्रो शक्तिशाली दल खोलेर नेपाली जनता गरिब गुरुवा किसान मजदुरको लागि ऋषि धमला पनि अब अगाडि बढ्नुपर्ने आवश्यकता मैले आज तपाईँको यो प्राइम टेलिभिजन कार्यक्रममा भनेको छु। यो अवस्था अब सिर्जना हुन्छ। तपाईँ पनि अब राजनीतिक दलमा अगाडि बढ्नुहोस्।
के बोले भाइ? अब के बोले? के बोले?
राजनीतिमा म यस्तो डर्टी गेम यो खेल्दिनँ। म यो राजनीतिमा देख्नुभयो नि, ऊ खोइ के गर्नुभयो त? रवि सर राजनीतिमा आउनुभयो, के गर्नुभयो? हाम्रो प्रचण्डजीले के गर्नुभयो? फलानु विभिन्न
होइन, लागु जति छ जागित्र वायु भूत प्रेत मसान होइन, यो जङ्गली भन्छ होइन, त्यो लाग्दाखेरि डक्टरहरूले पनि अहिले त चाल पाइसकेको छ, जङ्गली लाग्यो भने थरथर थर कामेर आँखा पल्टाउँछ, यसरी भक्कै लड्छ, यसलाई चाहिँ केही लागेछ है भनेर धामी झाँक्रीमा जाऊ है, धामी झाँक्रीले फुकेर आउनु अनि निको हुन्छ भन्नुहुन्छ।
के बोले भाइ? अब के बोले? के बोले?